धेरै जस्तो क्रिएटर्सहरूले होइन, उनीहरूले चाहिँ आफ्नो प्रब्लम चाहिँ भ्युज सोचिरहेको हुन्छ क्या। लाइक भ्युज मेरो प्रब्लम हो भनेर धेरै क्रिएटरहरूले चाहिँ सोचिरहेको हुन्छ, तर त्यो होइन क्या। सो क्रिएटर्सहरूले चाहिँ अब लाइक एल्गोरिदमलाई ब्लेम गरेर हुन्छ क्या, कन्सिस्टेन्सीलाई ब्लेम गरेर हुन्छ होइन, अनि रिचलाई ब्लेम गरेर आएको हुन्छ होइन। लाइक भ्युज आएन होइन, सब्सक्राइबर बढेन, वाच टाइम बढेन, फलोवर्स बढेन, लाइक्स बढेन भनेर चाहिँ ब्लेम गरेर हुन्छ है। तर रियल प्रब्लम के हो भन्दाखेरि होइन, अनक्लियर डिरेक्सन हो क्या। अनक्लियर डिरेक्सन भएको कारणले होइन, उनीहरूले चाहिँ एल्गोरिदमलाई ब्लेम गर्छ, कहिले रिचलाई, कन्सिस्टेन्सी, भ्युजलाई ब्लेम गरिरहेको हुन्छ कि। सो तपाईँसँग डिरेक्सन छैन भने है, लाइक कन्टेन्ट तपाईँको ऱ्यान्डम बनिरहेको हुन्छ है। तपाईँको मोटिभेसन कहिले आउँछ कहिले जान्छ ठेगान हुँदैन होइन, अनि पैसा आउँदैन। सो तपाईँसँग डिरेक्सन छैन भने तपाईँको कन्टेन्ट ऱ्यान्डम कन्टेन्ट तपाईँले बनाउनुहुन्छ होइन, कहिले के कहिले के बनाउनुहुन्छ, तपाईँको मोटिभेसन झट्टै झर्छ, कहिले बढ्छ झर्छ, त्यो चलिरहेको हुन्छ होइन, र पैसा तपाईँको हातमा आउँदै आउँदैन। सो भ्युज तपाईँको होइन लाइक सिम्टम हो होइन, डिजिज होइन होइन। लाइक तपाईँको मेन कुरा होइन, प्रब्लम चाहिँ क्लियर हुनु पऱ्यो है, तपाईँको प्रब्लम क्लियर हुनु पऱ्यो। Then त्यसपछि होइन कन्टेन्ट तपाईँको सिम्पल हुन्छ क्या। सो मेन कुरा तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ होइन, के कन्टेन्ट बनाउँदै हुनुहुन्छ, कुन अडियन्स छ तपाईँको होइन, तपाईँको निच के हो होइन, तपाईँले कुन अडियन्सको लागि कन्टेन्ट बनाउनुहुन्छ, तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ होइन, र तपाईँको अडियन्सको यो कुराहरू सल्भ भएपछि होइन तपाईँको ओभर थिङ्किङ एकदम कम हुन्छ क्या, ओभर थिङ्किङ धेरै कम हुन्छ क्या। लाइक क्रिएटर्सहरू चाहिँ त्यही अब भ्युज आएन होइन, सब्सक्राइबर बढेन, वाच टाइम बढेन, फलोवर बढेन, लाइक्स बढेन होइन, त्यसमै चक्करमै होइन भ्युज चेज गरिरहेको हुन्छ, त्यसकै चक्करमा चाहिँ टाइम वेस्ट गरिरहेको छन् क्या। सो होइन त्यो भन्दा पनि तपाईँको आफ्नो प्रब्लम सल्भ गर्नु पऱ्यो क्या। तपाईँको प्रब्लम के हो भन्दाखेरि तपाईँसँग डिरेक्सन छैन, डिरेक्सन ल्याउनु पऱ्यो होइन, क्ल्यारिटी ल्याउनु पऱ्यो होइन। सो तपाईँको जुन बेला तपाईँको डिरेक्सन क्लियर हुन्छ होइन, तपाईँको कन्टेन्ट सिम्पल, तपाईँको अनलिमिटेड कन्टेन्ट आइडियाजहरू आउँछ। तपाईँले then त्यसपछि के गर्नुहुन्छ, तपाईँले मल्टिपल कन्टेन्टहरू फ्रिली बनाउनुहुन्छ क्या। सो क्ल्यारिटी आउनु पऱ्यो। क्ल्यारिटीले के गरिदिन्छ, तपाईँको ओभर थिङ्किङलाई रिड्युस गरिदिन्छ एउटा होइन, तपाईँको स्ट्रेस घटाइदिन्छ क्या। सो तपाईँको रुट प्रब्लम सल्भ गर्नु पऱ्यो होइन, सबै कुरा आफै सल्भ हुन्छ, आफै फिक्स हुन्छ क्या। अब इक्जाम्पलको लागि मैले पनि हेर्नु होइन, लाइक योभन्दा अगाडि ऱ्यान्डम कन्टेन्ट बनाउँथेँ होइन, ऱ्यान्डम भिडियोज बनाउँथेँ होइन, कहिले के बनाउँथेँ कहिले के बनाउँथेँ होइन, जसको कारणले मेरो ऱ्यान्डम कन्टेन्ट बनाउँथेँ क्या, ऱ्यान्डम कन्टेन्टहरू बनाउँथेँ अनि कहिले के भिडियो कहिले के भिडियो बनाइरहेको थिएँ क्या। सो अहिलेको टाइममा होइन अब के भइरहेको छ भन्दाखेरि अब मेरो अडियन्स फिक्स छ, अनि मेरो कन्टेन्ट फिक्स छ, मेरो के कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, के निसमा भिडियो बनाउँदैछु, मेरो अडियन्स फिक्स छ, अनि म के गर्दैछु त्यो थाहा छ क्या, मसँग डिरेक्सन छ क्या। सो मसँग डिरेक्सन भयो क्या, लाइक मैले आफ्नो रुट प्रब्लम सल्भ गरेँ, then सबै कुरा अटोमेटिकली सल्भ भयो, सबै कुरा फिक्स भयो क्या। सो पहिला सुरु रुट प्रब्लम सल्भ गर्नुहोस् होइन, then त्यसपछि तपाईँको अटोमेटिकली सबै कुरा सल्भ हुन्छ। र भ्युज, सब्सक्राइबर, वाच टाइम त्यो भनेको त बिस्तारै बिस्तारै बढ्ने हो, टाइम लाग्छ होइन, त्यो छुट्टै कुरा हो होइन। पहिला सुरु रुट प्रब्लम सल्भ गर्नु, डिरेक्सन ल्याउनु, क्ल्यारिटी ल्याउनु होइन, यो तपाईँको प्रब्लम है। स्मल क्रिएटर्स तपाईँको problem views, subscribers, watch time, followers, likes केही पनि होइन। तपाईँको मेन प्रब्लम चाहिँ होइन तपाईँसँग डिरेक्सन छैन। तपाईँको मेन प्रब्लम डिरेक्सन नहुनु चाहिँ तपाईँको मेन प्रब्लम हो। यो कुरा डिरेक्सन फिक्स गर्नुहोस्, तपाईँको बाटो फिक्स गर्नुहोस्, प्लानिङ फिक्स गर्नुहोस्, then त्यसपछि क्ल्यारिटी आउँछ। क्ल्यारिटी आएपछि तपाईँको सब कुराहरू फिक्स हुन्छ, सल्भ हुन्छ। त्यो कुरामा ध्यान दिनुहोस् है त।